Hello everyone, welcome back to my YouTube channel. This is another video है। अनि आज चाहिँ म यहीँ हाम्रै वरिपरिकै फिल्म हलमा फिल्म हेर्न जाँदैछु है त। Let's go.
A few moments later.
Guys, अहिले हामी मोटे भाइको घर आइसक्यौँ। यहाँ मोटे भाइ यहाँ सक्नुहुन्छ।
Hello guys, hello.
यसलाई चाहिँ आज म फिल्म हेर्न जाँदैछु है। अहिले हामी यहाँ फिल्म हेर्नलाई बाइक पाइसकेको छौँ। अब हामी यहाँ फिल्म हेर्न जाँदैछौँ। टिकट चाहिँ पाउँछ पाउँदैन थाहा छैन, हेरौँ त्यही पनि।
नपाए खाजा खाएर
अब पायो भने पायो, पाएन भने खाजा खाने, डुल्ने अनि आउने हो।
खाजा खाएर बाइक पाइहाल्यो। 3 घन्टा के गर्ने अब?
अब त्यसै हावा लावा पारामा अब आउन चाहिँ त्यही पनि जाऊँ, हेरौँ टिकट पाइन्छ कि झुक्किएर।
मैले हाल्दा
2,000 years later.
So guys, हामी फिल्म हल आइसक्यौँ। कुन फिल्म चलाएको छ त, टिकट छ कि छैन थाहा छैन। फिल्म हल के हो अरे, कुन फिल्म
लाली हजार
भन् त?
टिकट छ दुइटा गरिदिउँ न, दुइटा टिकट, दुइटा।
सबभन्दा माथिको, सबभन्दा माथिको दुइटा
एउटा
हाम्रो बच्चाको पर्दैन भनेर अहिले काटेको थियो, अनि छुटेछ के
सँगसँगै उ त्यो उस भन्न 10 र 11
ऊ मिल्छ।
पर्ने पर्छ भने।
ओ 10 11।
हजुर,
कहाँ र बुक?
खै त्यहाँ हेर्नुपर्छ।
ए व्हाइट कलरको बुक हो, पहेँलो खाली हो।
ए यहाँ।
13 14 भने हुन्छ, 14 15 भने हुन्छ। मैले 14 15 भन्नु। हजुर हजुर, 400 रुपियाँ दिनु पऱ्यो अरे।
अँ, यही ठिक छ।
सो गाइज, अब हामीले टिकट पाइसक्यौँ।
राम्रो देखेको।
आज फिल्म हेर्ने, आज एउटाको 400 भन्नु मिल्दैन, 200 रुपियाँ हो।
400, एउटाको 400।
अब हामीले टिकट पाइसक्यौँ।
गफ हान्दाखेरि के गर्न्थ्यो र?
अब फिल्म चाहिँ कस्तो छ थाहा छैन, लास्टमा रिभ्यू आउँछ है त। ल बाई बाई।
हुन्छ माल।
अब हाम्रो फिल्म हलको क्वालिटी कस्तो छ थाहा छैन है। अनि अहिले चाहिँ सफसफै छ अलिअलि। मोटे भाइले पुरै मुख धोइरहेको छ होइन।
भर्खर सुतेर उठेँ अनि यसो
यस्तो किन मुख धोयो भन्दाखेरि होइन, यहाँ हुन्छ नि हलमा चाहिँ केटीहरू आएको कि राम्रो राम्रो पटाउनु चाहिँ मुख
त्यस्तो होइन, फेरि हेऱ्यो किन हेऱ्यो यहाँ पो तल्लामा
हो जस्तो लागिरहेको है मलाई चाहिँ।
One eternity later.
खाइदिउँ न।
सो गाइस, अब हामी फिल्म हेर्न जाँदैछौँ। टिकट भित्र छिर्दिसक्यो होइन, अब हामीलाई भित्र छिर्दिसक्यो।
अँ, दिइसक्यो दिइसक्यो, सफा गरेर हो क्या।
ओए अँध्यारो त पपकर्न आएपछि पपकर्न खाने, खाजा नि खाने हो कि?
किन खाने खाजा? पैसा पुग्दैन क्या, पछि फेरि जानु पर्ला नि
त्यही भएर पपकर्न मात्रै खाने, कोक नखाऊँ भाइ।
उता लिएर आउनु।
सो कहाँ के लिन जाने त यहाँ?
के खाने भन न छिटो।
के पाउँछ, के खाने त?
खाना त जे खाने त, उति खाने हो।
के हो त्यो?
600 खाने कम।
त्यो कोकै खाँदैन हामीले। अघि
त्यसो भए ऊ खाऊँ न त, कोल्ड ड्रिङ्क, के अरे, कोल्ड कफी।
कोल्ड कफी खाने? कस्तो हुन्छ कोल्ड कफी?
दुइटा कोल्ड कफी।
हामीले चाहिँ यहाँ कोल्ड कफी किन लायौँ, खै त कोल्ड कफी छैन।
हाम्रो होइन क्या यो।
कोल्ड कफी पाउँछ ल है। हामीले अब यहाँ कोल्ड कफी खाँदैछौँ है।
नेस्क्याफे कोल्ड कफी यो हो यो। हजुर।
कोल्ड कफी खाँदैछौँ। क्यानवाला ह्यान्डमेड हुँदैन भनेको कोल्ड कफी यार।
अँ।
ए क्यानवाला के पाउँछ नि?
हट कफी मात्रै दुइटा कोल्ड कफी
अब हामीले के अरे कोल्ड कफी र यहाँ पपकर्न खाँदैछौँ है।
अनि दुइटा मिडियम पपकर्न। कति भयो?
660 भयो, 680 भयो।
न त ल ल।
सो गाइज, हाम्रो यहीँ अब हामी यहाँ पपकर्न लिनु आइसक्यौँ है। अब हाम्रो मोटे भाइले पपकर्न लिन जान्छ है।
तातो रहेछ त यहाँ त यार।
अनि तातो बनाइरहनु पऱ्यो नि। कुन चाहिँ मिडियम? यो चाहिँ मिडियम हो।
यो स्मल होला क्या।
अनि यसो त्यसै थप्नु पाउन्न।
अँ, त्यस्तो पाउने भए त।
कोल्ड कफी भनेर लास्टमा क्यानको कफी रहेछ। हाम्रो कोल्ड कफी। धन्यवाद।
मलाई यो रातो होइन, अर्कोवाला।
सो अब हामी यहाँ कोल्ड कफी लिइसक्यौँ है। कफी मात्रै कोल्ड हो, लास्टमा चाहिँ।
हो नि होइन, अर्को यहाँ यहाँ हेर्नु।
Let's go, let's go मोटे भाइ, कमन।
यहाँ हेर्नु न, कति
अब फेरि थप्न जानुपर्छ हामी कोल्ड कफी है।
कोल्ड कफी त के छ?
सो अहिलेसम्म के भइरहेको छ भन्दाखेरि फिल्ममा अब बल्ल हाफ टाइम भयो।
राम्रो भएको त्यो छोरीको गाडी देखाउने हो कि आमाको गाडी
अनि अब आमाले चाहिँ त्यसमा अब यसपछि के हुन्छ त्यसपछि हेरौँ है त। भर्खर फिल्म हेरेर आयौँ है। फिल्म चाहिँ राम्रै थियो, ठिकै थियो है। अब नेपाली फिल्ममा चाहिँ अलिकति सुधार जस्तो देखेँ मैले।
ठिकै थियो, त्यस्तो राम्रो नि भन्दिनँ म। जे होस् मैले हेरेँ अरू नेपाली
धेरै पछि नै मैले नेपाली फिल्म हेरेँ जस्तो लाग्यो है।
यत्र धेरै पनि अस्ति।
अनि जे भयो नि अलिकति नेपाली फिल्म चाहिँ सुधार भएको हो कि जस्तो लाग्न थाल्यो मलाई। अनि त्यही हो, लाली बजार हेऱ्यो, सस्ती। यसो हिरोइनको नाम के अरे है?
स्वस्तिमा खड्का दिदीको एक्टिङ चाहिँ नाइस लाग्यो मलाई होइन। त्यही हो, अब रिभ्यू चाहिँ एकछिनमा आउँछ है त। सो गाइस, अहिले चाहिँ म घर आइसकेको छु फिल्म हेरेर। अनि खाजासाजा चाहिँ खाइएन, किन भन्दाखेरि चाहिँ घाम एकदम थियो नि त। अनि घाम भएको कारणले चाहिँ खाजा नखाइकन सिधै घर आएँ। अनि अब चाहिँ म रिभ्यू दिँदैछु फिल्मको, के छ कस्तो छ भनेर है त। यो फिल्म चाहिँ हाम्रो एउटा वादी समूहको बारेमा छ। अनि गएर यस फिल्ममा चाहिँ के के छ भन्दाखेरि त्यस्तो लभ यस्तो भन्ने छैन। के हो भन्दाखेरि एउटा सेक्स वर्करले चाहिँ कसरी पहिलेदेखि नै उनीहरूको पुस्तादेखि नै काम गर्दै आइरहेको के छ त्यो देखाएको छ। अनि गएर यस फिल्ममा चाहिँ हाम्रो धेरै हिरोइनीको नाम बिर्सेँ यार। फिल्ममा चाहिँ स्वस्तिमा दिदीले चाहिँ मेन लिडको रोल गर्नुभएको छ होइन। यो फिल्म डकुमेन्ट्री जे भन्दा नि हुन्छ। अनि एउटा हिरो हुन्छ नारायण भन्ने, अनि उनीहरूको बिचमा केही हुन्छ। अनि त्यसपछि चाहिँ छोरी हुन्छ, त्यसपछि छोरीको चाहिँ फेरि स्वस्तिमा दिदीले चाहिँ रोल खेल्दा हुन्छ होइन, त्यसमा हिरोइन जस्तै। अनि त्यसमा चाहिँ उसले आफ्नो भनौँ न नथी फुटाउने, यस्तै राजालाई दिनपर्ने, बलि चढाउनु पर्ने हुन्छ नि, एउटा भनाइ छ। अनि त्यसपछि गएर चाहिँ अब लास्टमा चाहिँ केटा मर्छ झुन्डेर होइन। अनि त्यसपछि स्वस्तिमा दिदीले चाहिँ अनि छोरीलाई हुर्काएर अनि बढाएर एसएलसी दिन लगाउँछ। अनि उसले चाहिँ फेरि छोरीले चाहिँ अरूलाई पनि सिकाउने अनि ट्यालेन्ट पढाइमा होइन। अनि यासीको दिन चाहिँ राजा फर्किन्छ। अनि त्यसपछि गएर राजाले चाहिँ आज नथी फुटाउने भन्छ। अनि त्यसपछि गएर अनि लास्टमा चाहिँ स्वस्तिमा दिदीले भनौँ न बबाले एक्टिङ चाहिँ बहुत दामी होइन। नेपाली फिल्ममा चाहिँ यो एक्सनहरूमा चाहिँ अलिकति चेन्ज आएको हो कि जस्तो लाग्यो मलाई। एक्सन ठिकै लाग्यो मलाई। अनि कोही कोही सुटहरू हुन्छ नि त्यो डुङ्गामा चढेकोवालाहरू, अनि मलाई अलिकति साउथ इन्डियन मुभिजहरूको जस्तो अलिअलि भाइब आयो होइन। अनि जे भए नि नेपाली फिल्म त्यस्तो नराम्रो चाहिँ छैन, राम्रै छ। अब यस्तो यो फाइट साइट भन्ने चाहिँ छैन खास चाहिँ, यो चाहिँ एउटा डकुमेन्ट्री हो। अब यस डकुमेन्ट्रीमा चाहिँ के छ भन्दाखेरि वादी समूहको चाहिँ अब यो भनौँ न यो sex worker, as a sex worker काम गर्ने दिदीबहिनीहरूलाई चाहिँ के छ भन्दाखेरि उनीहरूले नि केही गरेर पढेर केही गर्न सक्छ भन्ने छ। लास्टमा चाहिँ उसको अब छोरी महारानी भन्ने छोरीले चाहिँ अनि अब एसएलसीमा टप हान्छ होइन जिल्लामा। अनि त्यसपछि चाहिँ अनि स्कुलको प्रिन्सिपल पनि हुन्छ। अनि त्यसपछि चाहिँ इन्डिङ छ फिल्मको। अनि मैले आज चाहिँ यस फिल्ममा के के सिकेँ भन्दाखेरि चाहिँ, सिकेँ भन्नाले नि के देखेँ भन्दाखेरि चाहिँ सबैभन्दा सुरुमा चाहिँ वादी समूहको बारेमा छ। उनीहरूको चाहिँ पुस्तैदेखिबाट चलिरहेको यो सेक्स वर्किङ कामहरू छ जुन छ त्यो चाहिँ हो होइन। अनि त्यसपछि बिस्तारै एउटा पुस्ताबाट चाहिँ हराउँदै हराउँदै उनीहरूले पनि पढ्यो भने अनि पढ्नु नदिने होइन, राजाहरूले भनौँ न नाच्ने लाली लाउने यस्तै हो होइन। यो फिल्मको टपिक अनुसार नै गाउँको नाम पनि लाली बजार छ। अनि यही हो। अब यसमा चाहिँ अब वादी समूहहरूको बारेमा रहेछ। राम्रो छ फिल्म होइन, पढ्न सबैले पाउनुपर्छ अनि पढ्न पनि पर्छ। अनि पढेपछि चाहिँ धेरै कुरा सिकिन्छ, यही नै हो। अनि अब आज चाहिँ यति हो रिभ्यू। अनि कस्तो लाग्यो तपाईँहरूलाई भिडियो, कस्तो छ त्यो पनि भनिदिनु होला। सो thank you everyone. अनि किप वाचिङ, किप सपोर्टिङ है, सब्सक्राइब गरिदिनु होला। धन्यवाद, thank you.